हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। त गाइस, आज चाहिँ म अलि धेरै टाइम पछि चाहिँ एकदमै राम्रो एकदम भिडियो चाहिँ लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ आज हामी कुन इपिथेलियल चाहिँ कहाँ पर्छ हैन, कुन पार्टमा चाहिँ हाम्रो इपिथेलियल, कुन एपिथेलियल कुन पार्टमा पर्छ भन्ने टपिकमा चाहिँ आज पढ्नेछौँ। तपाईँहरूलाई चाहिँ म पढाउनु भन्दा पनि हैन ट्रिक चाहिँ सिकाउने छु। आज चाहिँ निमोनिक्सहरू बताउने छु तपाईँहरूलाई म, कुन चाहिँ एपिथेलियल कहाँ पर्छ भन्ने। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्टार्ट गरौँ। पहिला चाहिँ हाम्रो रहेको छ सिम्पल स्क्वामस एपिथेलियल। यो टिस्यु चाहिँ हाम्रो कहाँ पर्छ भन्ने तपाईँहरूलाई चाहिँ अब याद गर्न एकदमै हैन गाह्रो भइरहेको छ होला हैन, सबैलाई हुन्छ पनि। तपाईँहरूलाई चाहिँ आज म जम्मा यति लिएर यति एक पेज छ हैन, यो चाहिँ तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यो एपिथेलियल टिस्युमा चाहिँ तपाईँहरूलाई कुनै पनि किसिमको समस्या आउने छैन। यो तपाईँहरूलाई चाहिँ म 100% विश्वासका साथ भन्न सक्छु। तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ, यो सबै निमोनिक्सहरू याद गर्नु होला हुन्छ। अब जाउँ हामी पहिला सिम्पल स्क्वामस एपिथेलियम टिस्युमा हैन। यसमा चाहिँ ट्रिक चाहिँ हाम्रो रहेको छ एबिसिडी। तपाईँहरूले चाहिँ एबिसिडी भनेर चाहिँ यो ट्रिकहरू याद गर्नुपर्ने हुन्छ। एबाट चाहिँ हाम्रो हुन्छ एल्भियोलाई अफ लङ्स हैन। एल्भियोलाई अफ लङ्समा हाम्रो के पाइन्छ? सिम्पल स्क्वामस पाइन्छ हैन। त्यसपछि ब्लड भेसल अफ हार्ट, हार्टको ब्लड भेसलमा। अनि सीबाट चाहिँ सिलोममा, यो सिलोममा पनि हाम्रो सिम्पल स्क्वामस नै पाइने रहेछ। त्यसपछि चाहिँ हाम्रो किडनी, किडनीमा पनि हाम्रो सिम्पल स्क्वामस पाइन्छ। यति तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूको चाहिँ इन्ट्रान्स होस् अथवा तपाईँहरूको चाहिँ एमसिक्युजहरू चाहिँ बिग्रिँदैन हैन। त्यसपछि चाहिँ अर्को छ हाम्रो सेकेन्ड नम्बरमा चाहिँ क्युबोइडल एपिथेलियम। अब क्युबोइडल एपिथेलियमको लागि चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि निमोनिक्स रहेको छ torch light present in cube हो। Torch light present in cube है। तपाईँहरूले चाहिँ यो टर्च लाइटको चाहिँ torch light present in cube भनेर चाहिँ यो याद गर्नु होला। अनि यसबाट चाहिँ टीबाट चाहिँ हुन्छ हैन थाइरोइड फोलिकल। थाइरोइड फोलिकलमा के पाइन्छ, कुन टिस्यु पाइन्छ भन्दाखेरि सोध्छ क्वेसनमा। अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अप्सनमा यो क्युबोइडल एपिथेलियल दिएको हुन्छ, त्यो लगाउने। त्यसपछि ओबाट चाहिँ ओभेरी, आरबाट चाहिँ रेटिना अफ आई। अब तपाईँहरूले चाहिँ आरबाट रेटिना अफ I, सिएचबाट यो सिएच छ नि, यो सिएचबाट चाहिँ हाम्रो कोरोइड प्लेक्सस। यो सबै आईको पार्ट हो है, तिनटै चारवटै आईको पार्टहरू हो। आईमा चाहिँ हाम्रो के पाइन्छ, तपाईँहरूले चाहिँ नर्मल याद गर्नु होला। आईमा चाहिँ हाम्रो क्युबाइडल एपिथेलियल टिस्यु पाइन्छ है। एलबाट चाहिँ लेन्स अफ I भयो होइन, लेन्स अफ आईमा पनि हाम्रो क्युबाइडल एपिथेलियल पाइन्छ। आईबाट चाहिँ आइरिस भयो। अनि जीबाट चाहिँ हाम्रो ग्ल्यान्ड्सहरूमा चाहिँ पनि हाम्रो क्युबाइडल एपिथेलियम पाइने गर्छ। र एसबाट चाहिँ हेन्लिस हो, त्यो हाम्रो तपाईँहरूको लुप अफ हेन्ली भन्ने नि, त्यो लुप अफ हेन्लीको त्यो एसेन्डिङवाला लुपमा चाहिँ के हुन्छ, तपाईँहरूको क्युबाइडल एपिथेलियम हुन्छ। र टीबाट चाहिँ ट्युबुल्स अफ किडनी, अब किडनीको त्यो ट्युबुल्सहरूमा पनि के पाइने गर्छ, क्युबाइडल पाइन्छ। अनि पीबाट चाहिँ प्याङ्क्रियाज। यसरी तपाईँहरूले चाहिँ क्युबाइडल एपिथेलियम कहाँ पाइन्छ भन्ने क्वेसन पनि मजाले डिल गर्नुहुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो कोलुमनार एपिथेलियम। अब कोलुमनार एपिथेलियल टिस्यु कहाँ कहाँ पाइन्छ भनेर याद गर्नको लागि तपाईँहरूले चाहिँ यो निमोनिक्स याद गर्नुपर्ने हुन्छ। निमोनिक्स रहेको छ सर ब्यागमा लामो युटेराइन ट्युब छ। हो, सर ब्यागमा लामो युटेराइन ट्युब छ, यो याद गर्नु होला। अनि यसमा तपाईँहरूले क्युब किन लेख्नु भयो सोच्नु भयो होला। यो क्युब चाहिँ तपाईँहरूले चाहिँ क्युब भनेको चाहिँ क्युबाइडल भनेर याद गर्नु होला है। यो क्युब भनेको चाहिँ क्युबाइडल हो भनेर याद गर्नु होला है। र यसमा चाहिँ अब यसबाट चाहिँ भयो होइन, अनि तपाईँहरूलाई चाहिँ लामो युटेराइन ट्युब, लामो भन्दाखेरि अब कोलुमनार चाहिँ, कोलुमनार टिस्यु चाहिँ हाम्रो लामो हुन्छ होइन, सबभन्दा लामो, मतलब लामो हुन्छ कि यस्तो अरूभन्दा त लामो हुन्छ क्या, त्यही भएर चाहिँ यो कोलुमनार टिस्यु चाहिँ लामो हुन्छ भनेर याद गर्नु होला है। अलि चाहिँ म धेरै टाइम पछि भएर हो सायद अलि बोल्नमा चाहिँ अप्ठ्यारो फिल भइरहेछ, केही छैन। त्यही पनि तपाईँहरूले चाहिँ अब यो याद गर्नु होला, सर ब्यागमा लामो युटेराइन ट्युब छ भनेर। यसबाट चाहिँ स्टोमक हुन्छ, आईबाट चाहिँ इन्टेस्टाइन हुन्छ, अनि आरबाट रेस्पिरेटरी ट्र्याकमा पनि पाइन्छ, अनि बीबाट ब्रेनमा, अनि चाहिँ एबाट यो चाहिँ हाम्रो अडिटरी ट्युबमा है, कानको हाम्रो अडिटरी ट्युबमा चाहिँ के पाइन्छ, कोलुमनार पाइने रहेछ। त्यसपछि जीबाट चाहिँ गल ब्ल्याडर, अनि लास्टमा अब युटेराइन ट्युब छ नि, यो युटेराइन ट्युबमा पनि चाहिँ हाम्रो कोलुमनार एपिथेलियम पाइने गर्छ है। र नेक्स्ट रहेको छ हाम्रो Transitional epithelium. अब ट्रान्जिसनल एपिथेलियमको लागि चाहिँ तपाईँहरूले चाहिँ सिम्पली यो आरयुबिपी याद गर्नु होला। आरयुबिपी तपाईँहरूले चाहिँ उसमा पनि पढ्नुभयो होला नि होइन, त्यो फिजियोलोजीमा पनि होइन, प्लान्ट फिजियोलोजीमा पनि आरयुबिपी भनेको चाहिँ एउटा इलेक्ट्रोन एक्सेप्टर हो, त्यो इलेक्ट्रोनमा कार्बन डाइअक्साइड एक्सेप्टर है हो, त्यो आरयुबिपी याद गर्नु होला। आरबाट चाहिँ हाम्रो रेनल पेल्भिस भनेर याद गर्नु होला, युबाट चाहिँ युरेटर, बीबाट चाहिँ युरिनरी ब्ल्याडर है, यो बीबाट चाहिँ युरिनरी ब्ल्याडर भनेर याद गर्नु होला। पीबाट चाहिँ प्रोस्ट्याटिक युरेथ्रा है, प्रोस्ट्याटिक युरेथ्रा हुन्छ, यो याद गर्नु होला। अनि हाम्रो नेक्स्ट रहेको छ स्युडो स्ट्रेटिफाइड एपिथेलियम है। स्युडो स्ट्रेटिफाइड एपिथेलियमलाई याद गर्नुको लागि तनाव हो होइन। अब हामीलाई चाहिँ इक्जामको लागि पढ्दा पढ्दा के हुन्छ, हामीलाई तनाव हुन्छ, हो तनाव हुन्छ होइन, त्यो तनाव भइरहेछ होइन, तपाईँहरूलाई पनि त्यस्तै तनाव हो याद गर्नु होला। टीबाट चाहिँ ट्र्याकिया हुन्छ, एबाट चाहिँ हाम्रो अडिटरी ट्युब हुन्छ। अनि अडिटरी ट्युब हामीले यता पनि कोलुमनार पनि पढेको थियो होइन, कोलुमनार पनि यो चाहिँ तपाईँहरूलाई चाहिँ खासै कन्ट्रोभर्सियल हो, तपाईँहरूले यो क्वेसन नसोध्न पनि सक्छ होइन, त्यो पनि अडिटरी ट्युबमा पनि पाइन्छ होइन, स्युडो स्ट्रेटिफाइड। अनि हाम्रो नेजल क्याभिटीमा पनि पाइने गर्छ। नेजल क्याभिटीमा एनए भनेको, एनए चाहिँ म स्मल लेखेँ त्यही भएर किनकि एनए भनेको चाहिँ नेजल क्याभिटी, अनि भी भनेको चाहिँ हाम्रो भास डिफरेन्स, अनि त्यसपछि बीबाट चाहिँ ब्रोङ्काई, लङ्सको ब्रोङ्काईमा पनि हाम्रो स्युडोस्ट्रेटिफाइड एपिथेलियम टिस्यु पाइन्छ। अनि हाम्रो अर्को रहेको छ स्क्वामस केराटिनाइज एपिथेलियम होइन, केराटिनाइज स्क्वामस एपिथेलियम भन्दा पनि हुन्छ, यस्तो स्क्वामस अगाडि पनि हुन्छ, केही फरक पर्दैन, हामीले केराटिनाइज भनेर याद गर्ने हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा निमोनिक्स नहाँस फेरि केरा खानु पर्ला है, यो चाहिँ अब उत्पट्याङ जस्तै छ, त्यही पनि हामीलाई याद हुन्छ, यस्तै यस्तै हो। केरा किन लेख्नु, किन लेख्यो भन्दाखेरिमा हाम्रो केराटिनाइज भन्ने छ नि त, हाम्रो केराटिनाइज याद गर्नुपर्ने भएकोले हामीले यो केरा खानु पर्ला भनेर मैले बनाएको होइन, यस्तै मैले होइन, यो तपाईँ सबै मतलब म्याक्सिमम् स्टुडेन्ट्सहरू चाहिँ यहीबाट पढ्छ है, यही निमोनिक्सबाट। अरू एन जस्तै अब एनएबाट चाहिँ नेल आयो होइन, एचएबाट चाहिँ हेयर, एसबाट चाहिँ स्किन, यी तिनवटामा चाहिँ हाम्रो केराटिनाइज स्क्वामस एपिथेलियम पर्छ है, पाउँछ। अनि हाम्रो नेक्स्ट रहेको छ, अनि लास्ट पनि हो यो है, लास्ट हो स्क्वामस नन केराटिनाइज है, non keratinized squamous epithelial tissue हो। यसको लागि चाहिँ तपाईँहरूले याद गर्नको लागि चाहिँ यो पिएम भनेको प्राइम मिनिस्टर तपाईँहरूले थाहा होला, पिएम भनेको प्राइम मिनिस्टर, एमसी भनेको चाहिँ अब मैले भन्नु पर्ने अवस्था नहोला, एमसी होइन उत्पट्याङ हो, उत्पट्याङ भयो भने त याद हुन्छ होइन, उत्पट्याङ ट्रिक्सहरू भए चाहिँ याद हुन्छ। पिएम एमसी तँलाई भाले नक्कल गर्छस्, अनि तपाईँ यसो थर्काए जस्तो भयो नि होइन, पिएम एमसी तँलाई भाले नक्कल गर्छस्। अब यो नक्कल किन ल्याउनु भयो भने सोच्नु भयो होला होइन, नक्कल भनेको नक भन्नुहुन्छ होइन, नट भन्ने बेला चाहिँ तपाईँहरूले चाहिँ नन आउँछ नि त, नन अनि कल भन्दाखेरि चाहिँ क्रिएटिनाइज जस्तै अब मिल्छ नि त होइन यी दुइटाको टर्म, त्यही भएर यसमा चाहिँ पीबाट चाहिँ तपाईँहरूले चाहिँ पेनाइल युरेथ्रा भनेर याद गर्नु होला। अनि एमबाट चाहिँ माउथ, दुईचोटि एमएम भएको छ नि, त्यही पनि यो दुईवटा एम एउटै मान्नु होला होइन, दुईवटाचोटि माउथ छ, तपाईँहरूलाई याद पनि हुन्छ नि, दुईचोटि माउथ थियो होइन, त्यो निमोनिक्स भन्दाखेरिमा त्यो माउथ हुन्छ। अनि सीबाट चाहिँ क्यानल अफ एनस होइन, एनसको क्यानलमा पनि हाम्रो नन केराटिनाइज एपिथेलियल पाइन्छ। त्यसपछि चाहिँ टीबाट टङ भयो, अनि भीबाट चाहिँ हाम्रो यो भी है, भीबाट चाहिँ भेजिना, अनि एबाट चाहिँ एनस, एनसमा पनि पाउँछ, अनि एलबाट ल्यारेन्स, अनि ईबाट चाहिँ इसोफेगस हो। यति तपाईँहरूले चाहिँ याद गर्नुभयो भने तपाईँहरूले चाहिँ यो टिस्युको चाहिँ सबै होइन कहाँ पर्छ भन्ने बारेमा चाहिँ तपाईँहरूले चाहिँ सबै क्वेसन मिलाउनुहुन्छ। र आजको यो भिडियोमा चाहिँ यत्तिकै, अब अरू भिडियो पनि म ल्याउँदै गर्नेछु, तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुहोला। Okay, bye.